हेलो सम्पूर्णमा नमस्ते, म सन्तोष र यो मेरो पहिलो भ्लग र आजको दिनदेखि म तपाईहरुसँग चाहिँ मेरा रमाइला पलहरू सेयर गर्न गइरहेको छु।
र यो भिडियो चाहिँ साथीहरूसँग गर्मी महिनाको बेलामा बुसानतिर घुम्न जाँदाखेरिका केही रमाइला पलहरू रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
ल अब भिडियोलाई सुरु गरौँ।
घुम्न जानको लागि रुमबाट निस्किनु अघिका केही रमाइला दृश्यहरू।
नमस्कार। लम्पसार परिराख्ने हाम्रो ऋषि रियान्सको बाउ चिनिराखौँ, यसरी सुतिरहेछ है तेरो बाउ रियान्स। के छ आज गर्मी महिनाको बिदा, गर्मी वर्षको बिदा होइन?
अब घुम्न जाने भने होइन त, 12 12:30 बजे बस आउँछ, टक्क जाने भने।
अब घुम्न जाने अब तयारी हुँदैछ हाम्रो गोदाम भाइसँग र हामीले चाहिँ कट्टु मोजा सब रेडी गरिसक्यौँ। त्यही भएर अब जानको लागि तयारी हुँदैछ र त्यही भएर यो चाहिँ हाम्रो छुलबाल भिडियो भन्दै टेस्टिङ पनि भइरहेछ।
प्रस्थान गर्नु अगाडिको माइक टेस्टिङ, क्यामेरा टेस्टिङ होइन, त्यही नै होला।
यस यस यस, अभियसली हल्का तयारी अवस्थामा छौँ हामी।
रेकर्डेड बाई माइक भनेर आयो।
रेकर्डेड अलरेडी माइक छ नि, यहाँ यो बोलेको राम्रो आउँछ कि। हाम्रो भाइहरू तयारी अवस्थामा छन् घुम्न जानको लागि। मेरो भाइको उमेरको दाई, भाइको उमेरको दाई हो होइन, ए दाईको उमेरको भाइ मिस्टर रोशन फ्रम झापा बिर्तामोड,
म बोकाउन पनि बोकाउनु, बोक्नु पनि बोक्दिनँ हौ, मेरो आफ्नो जे छ ठिकै छ।
तेमुको गेन्जी। ए चन्द्रलापुर घाम आएन म बर्बाद
पर्वत आएन म हो।
बर्बाद आएन म। चस्मा लाउँछु होइन, मेरो चाहिँ अब आँखा गायब हुन्छ नि त, त्यही भएर चस्मा लाउनुपर्छ।
मेरो भाइ देखिएछ हिरो त।
ए त्यो भन्नै पर्ने मलाई पनि थाहा।
चस्मा लगाएपछि अलिकति अलिकति सुध्रियो होला होइन।
भन्दा
हाम्रो साथीहरू पनि छन् सँगै, अलिक राम्रा राम्राहरू छन् यहाँ। यो वैवाहिक जीवनमा बाँधिएको छ पुरीहरू। हामी चाहिँ अब बिहे भनेको
धेरै राम्रा, सबभन्दा राम्रा।
को म ए
को अरे फेरि साइडको मान्छे।
सबभन्दा राम्रो हामी 10 जनामा सबैभन्दा बढी ह्यान्डसम हाम्रो सुनिल सर।
ए माम्पी।
सुनिल म्याडम।
यो क्यामेरा घुमाउनुको लागि चाहिँ घुमाउन केही चाहियो। मौसमले आज साथ दिइरहेको छैन,
त्यसको लागि ओरिजिनल यो चाहियो कि
एकदम भयङ्कर। अब यो खोइ त अरू नै आउँदै होला नि, हामी बस्ने अपार्टमेन्ट के के भन्नु भिल्ला, बेला बेला हावा बाढी पहिरोले झन्डै लानु लानु खोज्छ, तर पनि हामी अहिलेसम्म जीवितै छौँ। त्यही पनि रमाइलो छ साथीहरू। ल है त हिँडियो अब यहाँबाट चट्ट पारेर बसमा चढेर जाने हो होइन, मजा छ। अब यहाँ बिहे हुनेहरूको बुढीलाई पठाउनुपर्छ, मैले चाहिँ कसलाई पठाउने, कसलाई पठाउने। सुन माया हृदय खोलेर आउँछु म त तिमीलाई बोले। यो चाहिँ हाम्रो इटरीको हिरो राजा हो है। इटरीमा 100 एकड जति जग्गा भएको मान्छे,
तिम्रो मुखमा दुध सरस्वतीको बास हो।
कम्ता धनी छ मान्छे, आमा चाँडै बाउ हुँदैछ र ऊ बाउ भएपछि म नानीको फोटो अपलोड गर्छु ल। अब आफ्नो नभएपछि अब अर्कै गर्नु पऱ्यो होइन, ठिकै छ, म पनि बिहे गर्छु, मेरो पनि बेला आउँछ।
आज मसँग हिँड्छ है।
अन्त भन्दा यहाँ गर्मी भएन तिम्रो
यस्ता पनि छन् अझै सुलछित।
डराउनु पर्ने मजाक गरेको।
यसो बेला बेला यस्तो होइन, चट्टसँगले यस्तो अनि एक्सर्साइज गर्ने ठाउँहरू छेउछाउमै छन्।
ओ एकदम आज एकदम खुसी लागिरहेको छ, किन भन्नु न, अब हाम्रो ग्याङ सबै यो कता अरे बुसान होइन, बुसान घुम्न हिँड्दैछौँ, तर गर्मी छ, गर्मीको बिचमा गर्मीले हामीलाई छेक्या छैन, यस खुसीले
यस,
ब्लगले साह्रै काम देला जस्तो लागेन मलाई। पछाडि ब्याकग्राउन्ड नोइज त एकदम कडा कडा आउँछ केटाहरूको।
कडा कडा
के घाम के पानी जिन्दगानी दर्पणी छाया। वाह
घुम्न घुम्न
वाह वाह वाह, घुमिन्छ। अब गर्मी भएले छ, त्यही भएर समुद्रको किनारमा गएर हल्का शीतल हौँ न भन्ने किसिमको सोच पनि आयो। अब काममै काम छ,
शीतल माथि शीतल हो।
अब हप्तामा 8 दिन काम हुन्छ हाम्रो, छुट्टी छैन। बल्ल बल्ल यहाँ छुट्टी,
ओभर टाइम सुद्धा गर्दा त 8 दिन नै पुग्छ नि।
बल्ल बल्ल छुट्टी भएको छ, त्यही भएर अब छुट्टीको सदुपयोग गरौँ। कमाएको के को लागि, आफ्नो लागि नि त खर्च गरौँ न, कि कसो हौ साथी हो।
ए पाउनु, मैले चस्मा लाउनु बिर्सेँ।
ए अँ, चस्मा लगाएपछिका उसको लुक हेर्नुहोस्। अब हामी चाहिँ अब बस पर्खिनुपर्छ यहाँनिर एकछिन। यो ठाउँ यहाँ बसेको पनि लगभग 9 वर्ष त हुनै लागेछ, आफ्नै गाउँ जस्तो भइसक्यो। त्यसका बाजे आँखा अगाडि विकास भएको देख्दाखेरि चाहिँ पुरी के भन्छ त।
आँखा अगाडि पछाडि सबैतिर विकास भइसकेको छ।
तर यो टन्टलापुर घाममा बस्नु भन्दाखेरि चाहिँ उहाँ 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 गएर बस्नु जिएसमा होइन, नत्र हाम्रो चिलिम फर्किन्छ।
सही हो।
आहा, मौसम त बबालै छ।
कसैले गाडी किन्नुहुन्छ भने त्यहाँ छुङ्गो छा राखिरहेको छ।
यो छुङ्गो ज्यादा कहिलेदेखि आएको, हराएको हराएछ।
यति बेच्ने होला।
ल बाइक यताबाट आउँछ।
यताबाट आउने कता हो?
त्यति बेला
हो र
अब यो यहाँनिर पर्खिरहेको छौँ। माइक चाहिँ यहाँ रहेछ, फेरि सुनिँदैन होइन, नोइज आउँछ। यो नोइज आउँछ कि एकछिन नोइज नआउने बनाउनु पनि यता थिच्नुपर्ने रहेछ। म सिक्दैछु कता भयो। म तिरौँला न, म चेक गरिरहेको छु।
अब तिमी हिँडेको छौ
एकैचोटि तिमी नै तिर, एकैचोटि तिमी नै विचार गर।
म एकाउन्टेन्ट,
हामी के भन्नु, हिसाब नपठाउँदा नि हामी केही भन्दैनौँ।
हिसाब हिसाबको पनि भ्लग पठाऊ है।
हिसाबको भ्लग गर्दिनँ, केटाहरूले कुट्छन्, सराप छन्। यहाँ त अहिले के गर्ने त, ए कमेन्टैभरि गाली मात्र खाइन्छ, त्यही भएर केही गर्नु हुँदैन। ए हिरो भएको कसलाई देखाएको मात्र भन्छन् बिचराहरूले।
के भने एउटाले भनेको थियो नि मासालाई खुँडा हान खुँडा हान,
यहाँ हाम्रो भाइले के भन्दै, ल बोल।
सिनियरले क्या यसो केही केही भन्यो भने होइन मासालाई कमेन्ट गरे खुँडा हान।
ल बल्ल बल्ल यहाँ सुरुवात हुँदैछ। ल मैले माइक हस्तान्तरण गरेँ। इटहरीको धनी
होइन होस् नबोल्ने,
धनी धनाढ्य
कहाँ धरानेहरूसँग सकिन्छ त हामी इटरी ल्याएर।
जिनिज बुकको कान्छा भाइ, जिनिज बुकमा नाम लेखाउन सक।
ऋषि बोल्छ ल केही।
ए ऋषि यहाँ आऊ।
उता अर्को हामीलाई चाहिँ बोल्न लाउनु पर्ने अवस्था आयो।
ए है ल है,
We are making aloo pakora, सबैले लाइक र सब्सक्राइब गरिदिनु होला भन्नु।
ए त्यो त फिल्मकै रहेछ नि त रियल। ल सामी आऊ यहाँ। अब हाम्रो चाहिँ
सामबहादुर उसको विषयमा फिल्म पनि बनेको।
सामी भनेको अब के हो नाम, उसको नाम
साम बहादुर,
सामबहादुर
समृत राजवंशी, काकड भिट्टाको सान।
सामबहादुर कहाँको भित्ताको छैन हौ के
यसले सुनिन्छ बोलेको?
बोल, दुई शब्द राखिदेऊ न त, के छ आजको?
तेन्जिन दाइले बोल्नुहुन्छ
दुई शब्द भनेको अब यहाँदेखि हामी जान्छौँ, यति नै हो दुई शब्द मेरो।
यो एकदम कडा दुई शब्द आयो।
यो त एकदम अत्यन्तै मजाले आएछ है त। ल उसको दुई शब्द एकदम राम्रो लाग्यो। अब पछि यसलाई चाहिँ चट्टै एडिट गर्नुपर्छ।
चस्मा लगाएर बोल्नुपर्छ है, चस्मा लगाएर,
ल तेन्जिन लोर्गे शेर्पाको भाइ पासाङ लोर्गे शेर्पा। ल ल अब तेन्जिन चाहिँ
चस्मा लगाएर मात्रै बोल्नुपर्छ, चस्मा।
अब
एकदम छोरालाई पनि मिस गर्छ है।
आज चाहिँ हाम्रो यो गर्मी बिदाको टाइममा चाहिँ हामी अब सबै साथीभाइहरू भेला भएर उता बुसान घुम्न जाँदैछु। पुरा आज चाहिँ रमाइलो रोइला हान्नुपर्छ है केटाहरू। ल रोइला।
ल है रोइला रोइला, ताली ताली र गालीको साथमा एकैचोटि हामी अगाडि बढ्छौँ। तेन्जी वा सामीलाई चाहिँ आज हिरो देखिएछ त आमामामा।
तेन्जिनको चस्मा लगाउ न, तेन्जिनलाई पनि हिरो देखिरहेछ।
र यसै गरी 12:20 मा बस आएपछि हामी सासाङतर्फ बस चढी लाग्यौँ।
यहाँबाट भर्खर हामी यहाँबाट चाहिँ झऱ्यौँ है। सासाङयक बुसानको सासाङयकमा आइपुगेको छ टर्मिनल। अब यहाँबाट चाहिँ हामी हाम्रो अर्को गन्तव्यको लागि हिँड्नेछौँ। खोइ त अरू खोइ, हिँड हिँड सिधै उता जाउँ। के भयो के भयो? यहाँ क्यामेरा तेर्साइसकेँ मैले। के भयो के भयो?
मूत्र विसर्जन गर्नको लागि भनेर गयो
सबैजना बोल्ने, क्यामेरा तेर्साइ सबै डराउने। पहिला बन्दुक तेर्साउँथे, अहिले क्यामेरा तेर्साउँछौँ। कहाँ जाने रे?
उनीहरू मूत्र विसर्जन।
टोइलेट। फिर्को पानी, फिर्को पानी, पानी खाने। क्यामेरा तर क्वालिटी त राम्रै आउँदो रहेछ हौ।
पानी चाहिँ खान
जाउँ न त। यो चाहिँ छैन रहेछ तर चहल पहल छैन खासै,
अनि सबैको सिधी छ नि त भिर,
त्यो राम्रै भएछ। त्यही भएर हामी आरामका साथ बसेर आउन पायौँ। यहाँ लागिरहेछ सस्ता बजार, सस्ता बजार। अब
त्यही हो सस्तो हुन्छ 20,000 हो त।
केटाहरूलाई पर्खिनु पर्दैन
थाहा भएको केटाहरू को छ र?
होइन, त्यही पनि एकछिन पर्ख्यौँ। एप्पलको के हो हामीलाई आउटलेट, एप्पलको आउटलेटमा चाहिँ छिरेर हामी केही किन्न सक्दैनौँ। किन्न त सक्छौँ तर किन्दैनौँ, किनभने हामी सस्तो सामान चलाउने मान्छे।
यो एप्पल लुगा कम्पनीको चाहिँ होला।
अमेरिकन 20,000मा आउँछ अमेरिकन।
यी त्यसका बाजे ठडाका छन् यत्र यत्र घर अन the spot.
मलाई लुगा सुकाएको त बाहिर हेर कालो।
ल 20,000 90,000मा यहाँ टोपीहरू पनि लागिरहेछ सेल। गर्मी कति वर्षपछि आयो यहाँनिर यार? के भयो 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 अरे के भयो अरे के भयो अरे? इन्टरभ्यू प्लिज। के भयो अरे?
Hello guys, we are making vlog. Please like and subscribe.
ठिक ठिक। ल सुनिलले चस्मा लगाएर एकदम हिरो भएर बसिरहेको रहेछ।
म आज लास्ट ह्यान्डसम देखेको छु, त्यही हो कुरा, अरू त त्यस्तै हो।
आजको सुन्दरताको धनी।
सुन्दरताको प्रकाश त सुनिल राणा मगरज्यू।
तर मलाई बबिता राणा मगर मनपर्छ।
त्यो थापा हो।
ए बबिता थापा मगर मनपर्छ,
अब केटा अब
त्यसले गीत साह्रै राम्रो गाउँछ। अबको यात्रा सिधै कहाँ अरे, कहाँ जाने अरे हामी सिधै अब? स्काइलोजी, स्काई जिप लाइन र अब गाडी कुदाउन जाँदैछौँ। मौसमले पनि हल्का साथ दिँदैछ, पानी चाहिँ पर्नु भएन, अरू कुरो त्यस्तो।
थाहा छैन मा एकदमै यो पेलो यहाँ माथि चाहिँ भर्साउँदैछ माटो तल।
छियाछलदेखि हाम्रो लगभग 1.5 घन्टाको यात्रा हुने रहेछ। छियाछलमा अब 1.5 घन्टा आफ्नो बाकस सेकाउँदै हामी हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै होइन त। साम्बा बुहारीलाई पठाइदिनु पऱ्यो नि त, घुमिँदैछ है हाम्रो भाइ।
अनि दाइ ब्ल्याक एन्ड व्हाइट भइरहेछ, कालेको छेउमा गोरेको छेउमा काले आएर
यहाँ केटीहरू हेर्दै हिँड्दैछ भाइ, फटा छ।
कायमै हेरिँदै
राम्री राम्री केटी कता गए? ओइ कता गए? को लागि कुदाउँ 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 कुदाउँ। यहाँ डाइसो पनि ठुलो डाइसो रहेछ त यहाँ त। दाईको सो चाहिँ यहाँ, भाइसँग चाहिँ छैन सो होइन। हो र।
अब यहाँबाट चाहिँ हामी मेट्रो चढ्नका लागि आफ्नो ट्राभल कार्डलाई रिचार्ज गरेर अगाडि बढ्नेछौँ।
खेतौँकाजु रिचार्ज ऋषि, खेतौँकाजु रिचार्ज गर्दैछौ? ठिक छ, मेरो चलाउ न।
यो चाहिँ खिच्नु न, म रिचार्ज कार्ड गर्दा सिकाउँछु यहाँ।
ए हो र, ल सुनिसक्यो।
मलाई सिकाउनु।
र यहाँ चाहिँ सुनिल भाइले अब टिमनी कसरी रिचार्ज गर्ने भनेर सिकाउने भिडियो बनाउँदै थियौँ, तर क्लिकै गरिरहेन रहेछ, रेकर्डै नभइदिएर भाइ बिच्केर फायर।
सजिलै छ त। ल अब हामी अब हाम्रो अर्को यात्रा भनेको ल रिचार्ज
खिचेकै रहेन रहेछ।
रिचार्ज भइसक्यो। त्यही त अघि बिचरा सामी सुनिल भाइको कस्तो रेकर्डै पो भएर होइन।
यहाँबाट समेङ जानु पऱ्यो, समेङबाट खेउदेमा गएर चेन्ज गरेर अन्त भुटान जानु पऱ्यो,
यहाँबाट सम्यानबाट खेल्दै अनि खै कता कता।
अनि त्यहाँबाट फेरि खेउदेबाट फेरि खेउदे।
अब मेट्रो चढ्नको लागि लाइन बसिरहेछौँ। यो उयो भएछ क्या, ब्लुटुथै कनेक्ट भइरहेको रहेछ। मैले थिचेको थिचेको थिएँ, रेकर्डै पो भएर रहेछ। सुनिलले त्यत्रो बेर सिकायो, लास्टमा त नो रेकर्ड, बिल्ला भइगयो भए। Sorry sorry.
र अब चाहिँ हामी सासाङबाट चढेर बेक्सुकोमा ओर्लिसकेका छौँ। अब बेक्सुकोबाट फेरि ओसिरियाको लागि जानेछौँ र जहाँ रहेको छ हाम्रो असली गन्तव्य स्थल स्काइलाइफ लुजी।
ऋषिले मान्छे धेरै नै जन्मिया छन् जस्तो लाग्छ होइन, मान्छे एकदम धेरै छन्।
जन्मिरहेको छ हाम्रो नेपालमा 2 करोड।
राम्रै रहेछ, हल्का पसिना पनि तरप तरप। जिन्दगानी दर्पणी छाया भन्ने एउटा फिल्म थियो त्यस्तै। ल जाने आइपुग्यो गडिया, अब यसमा चढेर हामी जान्छौँ। र ल अब हामी आइपुगिसक्यौँ ओसिरियामा। भर्खर हामी ओसिरिया योगमा झरेर अब जाँदैछौँ। के भयो अरे पुरी?
जाने चाहिँ कहाँ हो पहिला त्यो चाहिँ भनौँ न।
खाजाको हो होइन, यिनीहरूको टेक कार्डै भएन छ क्या। अनि अब ओसिरियामा झरेर अब हामी स्काइलोजीको लागि जाँदैछौँ। त्योभन्दा पहिला चाहिँ यहाँ लोटे वर्ल्ड देखिरहेछ।
एकछिनमा गयो भने चाहिँ यस्तो गाडी जा
त्यो खरो छ खाएपछि, तर अब गाडीबाट जाउँ भनेको धेरै टाइम लाग्ने रहेछ। अब हामी हिँड्दै नै जाउँ, हिँड्दै नै जाउँ, हिँड्दै नै जाउँ, पुगिन्छ।
खुट्टा लम्काम छिटो छिटो।
लम लम लम्क्यो खुट्टा धन धन धन्क्यो मा कहे नौजवान हो
चाल लम्क चम्क गाना नि हानिदिइहाल्ने होइन त।
आफ्नै रङ्गले नयाँ ढङ्गले, हो कि होइन? अनि यस्तोमा गाडी लिएर आयो भने त अनि कहाँ गाडी राख्नु, कहाँ जानु, के कसो रोशन? मुड फ्रेस गर न अलिकति यार। What are you talking about? के हल्का इङ्ग्लिस पनि जान्छ बेला बेला फेरि।
म पनि लगाइरहेको छु। ल देख्छ भिडियो त बनाएको छु त, जस्तो स्कुल त गरेको छैन।
पहिला म पनि ब्याचलर पढेको मान्छे हो त। भइरहेछ भइरहेछ भइरहेछ, अघि चाहिँ हल्का फेल भएको हो। ल त क्या लोटे वर्ल्ड यहाँबाट अलिअलि देखि लोटे वर्ल्ड चाहिँ जाँदैनौँ किनभने यो oh no zoom very बिग्रिङ।
हामी गइसकेको हो नि त।
यो गाडी चाहिँ मलाई कसैले गिफ्ट गर न।
गाडीहरू हेर्नुहोस् यस्तो प्याक छ, ट्याक्सी चढेर गयो भने हाम्रो तेल निस्किन्छ। त्यही भएर 11 नम्बरको बस अर्थात् दुई खुट्टे गाडीमा हामी लकर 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 जाने निर्णय गरी। कोरियामा मान्छे धेरै भए जत्तिकै गाडीहरू पनि लास्टै छ।
सानो
के चाहिँ
एआईको यतिले बोकेर भ्लग बनाएको देखियो।
ए यति अरे म्या फेरि त्यो सन्तोष नाम मात्र पाएछन्।
सजिलो नाम हो नि त। सन्तोष नाम कति कमन रहेछ त है।
पर्खिने ठाउँ फ्रेस।
सन्तोष सुनिल
अब यहाँबाट हामी पारी
जो जो फटाहरू हो त्यसैको नाम आउँछ नि।
हटाएन, सोझो मान्छे त्यो।
आँखैले हानिदिने अरे क्या
आँखा आँखामा आउने हाम्रो साथीहरू पछाडि आउँदैछन् है। के छ है, हात उठाऊ है केटा हो।
ए
We are on the way.
अहिले हातै त हो नि, अरू कहाँ उठ्छ
कस त्यस्तो कुरा नगर है, यहाँको कानुन कडा छ है। जापान टोकियो मैले चिठी पठाएको थिएँ, कहाँ रोकियो भने जस्तो तिमीहरूलाई यहीँ बुसानमा चाहिँ भात लिएर आउनु नपरोस्, गाह्रो पो छ त यहाँ त।
भात लिएर आउँदा आउँदै ठ्याजामै रोकियो।
पर्खिँदा पर्खिँदा भात त कुहिसकेको। ल यहाँ देखियो क्या, राम्रो देख्यो।
सुरुमा
यही है लोटे बुसानको लोटे वर्ल्ड, यहाँभित्र गएपछि रमाइलो छ। उयो रोलर कोस्टर देखिन थालिसक्यो।
यही त चढेको होइन र हामी
मान्छेको चाप एकदम ज्यादा है। कतिले भ्लग बनायो भनौँ मलाई, सामीले दियो मलाई दरै।
यो तिमीले युट्युबमा हाल्छौ कि फेसबुकमा हाल्छौ?
यो चाहिँ तिम्रो 3 ठाउँमा जाने छन्, जहाँबाट पैसा बेसी झार्छ घाटा घाट्रा।
तर लामो भयो अलि,
युट्युब ए
सानो सानो क्लिप हाल्नु।
यो त अब सब एडिट हुन्छ नि, तिम्रो बोलीहरू सबै एडिट हुन्छ नि।
तर अलिक छिटो छिटै हिँड्ने पर्ने भयो अनि।
एकछिन बाटो पनि भुलियो। नयाँ ठाउँमा आएपछि अलिकति बाटो पनि भुलिँदो रहेछ। जति जान्ने पल्टे पनि बाटोले धोका दिने र हामी जति 3-4 राउन्ड घुमेर भए पनि हाम्रो गन्तव्यमा चाहिँ आइपुग्यौँ। अब गएर जिप लाइन र कार यस्तो कुदाइन्छ भन्ने एउटा रमाइलो सोचको साथ के ल आइपुग्यौँ। स्काइलाइन लुजीमा आइसकेका छौँ हामी। साराम त छोल्ला भाङको है, हामी आइपुगिसकेका छौँ। रमाइलो छ एकदम धेरै।
र फाइनल्ली हाम्रो गन्तव्य स्थलमा पुग्यौँ र गाडी र जिप लाइन दुईटामा एउटा गर्नुपर्ने थियो। गाडीमा लाइन लास्टै धेरै रहेछ र पहिला जिप लाइन गर्न त भनेर पठायो र त्यसकै तयारी गर्दैछौँ। र अब बाँकी भिडियो जिप लाइनको।
जिपुल स्काइलाइन अभी मजा आएगा ना भिडो। चस्मा मैले पनि लाउनु पर्थ्यो क्या हो, फेरि बलिहाल्यो है, चाहिँदैन। झर्छ जस्तो भएन फेरि।
ल केटा हो है, सबैको आउनु
म तिमी बिना मरिहाल्दैछु। 신경 써주시기 바랍니다. 한 개는 안 들어갔는데요? 하나만 들어갔는데요?
네? 아, 이거 원래 하나만 놓는 거예요. 위에 가면은 두 개 다 걸어주실 거예요.
무서워요. 무서워요.
주세요.
यो त पिकेको आमिर खान, पिकेको आमिर खान रेडियो।
주실게요.
오, 오래 기다려야 되겠군요. 네, 수고하십시오. अब पिकेको एउटा चाहिँ तिम्रो यो छोडा छोडा
राजदाले नलिएको क्यामेरा।
पिकेको मादल बोकेर
ढुङटुङ लागेर
अनि के हो, छैन त नि हामी जस्ता मान्छे त। ए छ नि त कि छैन हौ? अनि यसमै जानुपर्ने? ओ my God, नमो यता यता ल लाइनमा
गाडी आएर ठिक्क बस्दो रहेछ त्यहाँनिर।
सुनिन्छ नि मा। अब यहाँनिर बस्ने हो।
होइन हौ, यताबाट जा भन्नु हामीलाई।
तारा तारो यो छुल्लाङ्गा मोरिगत्ता। हामी चाहिँ यहाँबाट गइरहेको छौँ र यसरी यस्तो मजा आउँछ। ए गाडी त झुन्डाएर लाने रहेछ नि त। ओ यो त गर्ने खालको गाडी हो कि क्या हो? यो गाडी त हो त्यही गाडीभित्र छिरेको गाडी हो कि क्या हो?
अगाडि गर्दाखेरि स्पिड जान्छ, पछाडि जाँदा ब्रेक लाग्ने हो क्या, जाँठा हो हेर त।
खारु चाहिँ झुकेचीमा आएँ। अनि राजनी कस्तो फिल भइरहेको त? मेरो त म पनि चस्मा लगाएर आउनु पर्ने रहेछ।
चोम
ओ my God, आम फेरि झर्छ भनेर डर देखायो नि त मलाई।
चस्मा चाहिँ राख्यो त्यहाँ तिम्रो।
गाडीमा त हाम्रो अनि पर्खिँदा पर्खिँदा दिन जाने रहेछ त। अनि 5 राउन्ड यसरी।
Come for
ए 9명이에요.
몇 분이실까요? 9명. 3명씩 갈게요. 3, 3, 3.
오케이.
1, 2, 4.
1 2 4 1 2 4 1 2 4.
रमाइलो भयो केटा हो।
가자. सरर सरर नुनी जाने चञ्चली मेरी सानी होइ।
गाडी
यस्तो खास 5 राउन्ड त हाम्रो त अनि 3-4 राउन्ड हानेर तुफान हान्नु पर्ला त।
भ्याइँदैन। ए बाटो तिन चारवटा बाटो रहेछ नि त, आफूलाई जहाँबाट आउन मन लाग्यो त्यहीँबाट रहेछ।
यसरी गाडी पनि एकछिन हामी कुदाउँछौँ, तर यसमा साउन्ड चाहिँ रेकर्ड हुँदैन जस्तो लाग्यो यार मलाई।
हुन्छ होला हौ,
माइकै छैन नि,
अब के होला नि त केही न केही त।
मान्छे चढ्नु पऱ्यो नि त नि।
लडै क्या केटा
वारी खोला सर्दु पारी सेउती नारी, यसैको बिचमा छ है धरान नगरी।
जिप लाइन त लामो छ यार, दामी मजा आउने
सललल सलल अन्डर खोला।
रहेछ। गाना कति आउँदो रहेछ हौ तिमीलाई, त्यो चाहिँ गाइदेऊ न एकपल्ट।
कुन
त्यही गरज गरज
सबैले धेरै तरिकाले गाए, तर म मेरै तरिकाले गाउँ।
त्यहाँबाट
गरज गरज मोहे आज छनक छनक जायो रे।
रिटर्न आउँदाखेरि चाहिँ कताबाट लाइन, फेरि लाइन बस्ने, फेरि टिकट देखाउनु पर्छ कि के
जतिचोटि गरिन्छ त्यतिचोटि देखाउनु पर्ने अरे।
देखाउनु पर्छ हो?
अब 5 राउन्ड चाहिँ हामी धेरै हुन्छ हेरेर सकिँदैन होला, 1-2 राउन्ड हानौँला अनि जाउँला।
कतिको मजा आउँछ। ए तल आइपुग्न कति टाइम लाग्छ त्यसमा भर पर्छ क्या।
अब हामीले 1 राउन्ड मात्र गरेको 60,000 थियो, अनि 5 राउन्डको 64,000 थियो कि। अनि त्यही भएर 4-5 राउन्ड गरेको यस्तो हुन्छ भनेर के थाहा थियो
मजा आउँछ तर मजै आउँछ है।
खै जिप लाइन चाहिँ कहाँ गर्दैछन्?
ऊ यताबाट अब ती हामी हो त नि फर्स्ट गाँड फट्छ नि तिनीहरू सबै।
कोही छैन त नि।
हामीले उहाँ गरेको होइन खिमेमा रोशन, मजा
जिप लाइन पनि गऱ्यो सानो थियो, त्यहाँदेखि भन्दै थियो त्यहाँ गरेको जतिको मजा आएन भन्दै थियो त नि।
खिमेमा गरेको तेनिङ दाइले जिपलाइन कहिले गएर तेनिङ दाइ
त्यही भएर अस्ति जिप लाइन पनि गरेको भन्दै थियो, ए म गर्दिनँ रमाइलो गरेको अलिकति झुन्डियो अनि सक्यो भन्दै थियो, कराउँदै थियो।
कहाँ हो, कहाँ कहिले गएर?
अस्ति गएन त तिमी नेपालको बेलामा, सलनाको बेलामा उनीहरू परिवारहरू ग्रुप भएको थियो नि, त्यहाँनिर भेट्न गएको थिएन त्यतिखेर।
ए ए तिमी त आफ्नो भाइहरूसँग गएको थिए,
20 सेकेन्डमा तल पुगिहालिन्छ अरे के। गरज गरज मोहे आज छनक छनक छायो
चढेरै आउन नि त आउँछ वाक्क भएर।
यिनीहरू त केही होला नि स्टाफबाट
रे, धमक धमक बहरी आई मोहनी लायो रे।
पनि।
माननको भिडियो त राम्रै बनाउनु पऱ्यो नि,
ऊ त्यहाँ परको चाहिँ लोटे बोल्दै
साउन्ड त रेकर्ड भएको छ जस्तो लाग्दैछ है मलाई।
होला क्या। हामीले त्यही लोटो वर्ल्डको मान्छेलाई सोधेको होइन, यो कहाँ, यो त एउटै हो भनेर सोधेको होइन त, होइन अब अर्कै हो त्यो भनेर।
त्यहाँ माथि फोटो, उयो यहीँ फोटो खिच्ने ठाउँमा, अनि हामी यहाँ जानु खोजेको होइन त, अनि यहाँ अन्तिम हो नि त।
हेर्दा
हामी कान्ला मुनि सबै जाली लाएर नि त। मजा त मजा हुने रहेछ यार।
ए आफैले रुट पत्ता लगाउने रहेछ क्या, सानोबाट जाने कि ठुलोबाट जाने?
जता छिरो त्यतै अब पुग्न चाहिँ तलै पुग्ने हो।
300 त।
300 मिटर अरे हो। त्यो किमेकभन्दा अलिकति ठुलो रहेछ।
यो त ब्रेक पनि हुँदैन होइन र, नन्निसो जाने होइन र?
सर
अभी डर लाग्यो my Lord, land करा दे मुझे, ल्यान्ड करा दे।
भयो भने उचाइ त उस्तै हो नि त मुला।
हो नि, तर होइन यो म चाहिँ बन्जी जम्पिङ हान्ने तयारी गर्नु पऱ्यो नि त। ए yes
We are arrived in our destination.
Din ton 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 fighting 힘내시고.
How many person?
9명이야, 9명.
9분이요? 저희 세 분씩 갈 거거든요.
네. 네네.
순서만 정해주세요.
9명이요.
네.
내가 먼저 갈게요.
가야 네네.
세 명씩 갈까요? 세 명?
내가 먼저 갈게요.
자, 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 자.
먼저 탑승하실 분 이렇게 가요?
아, 이 세 명은 뭐 어디서 세 분, 세 명.
세 명 먼저요.
네네.
두 명은 안쪽 들어가시고요. 한 분은 여기 있을게요.
아이.
Can I check your wristband? Okay, just turn around.
बोकेर यहीँबाट लाने हो क्या? यहीँबाट घिसाएर लाने हो क्या? ओए हट हट हट, थिए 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 थिए, पछाडि जा पछाडि। वेट अनुसार रहेछ क्या।
खै त अलिक जोड त, म त घाम भयो कि अलिकति
अथन व्रत गोविन्द गाई सुनिल खाउडी। अनि यो क्यामेरा अनि चाहिँ यस्तो यस्तो गर्नुपर्ने। हिम्ने चाचा हुई।
माथि जाँदो रहेछ है।
बाई बाई भोजी माल्जा खा।
다음 세 분.
예, 저 먼저 갈게요.
सन्तोषमा राजी नि त ल।
혹시
이렇게 두 분이랑 이렇게.
예.
네, 두 분. 왜요? 뭐 팔찌 시작하고.
아,
네, 뒤로 돌아주시고요.
이 카메라는 그냥 잡고 있어야 돼요?
들어가시면 됩니다. 네.
그냥 한 손으로는 안 되겠죠? 잡고.
네, 양손으로 잡아주셔야 돼요. 여기 잡을게요.
यसरी हेऱ्यौ त्यहाँ भन्छौ। ल है अब जान लाग्यो। 무서워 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 무서워. 다 확인 잘 해주시고요.
네. 앞으로 한 걸음만 가주세요. 그대로 앉아주세요.
ए कुम्बाङ कुन छ?
네, 받쳐들고 계단으로 내려갈게요.
त्यहाँ नि एउटा हात छोडेर उसले चाहिँ फेरि जोत्तो पो रहेछ त। तर मजा आयो। हाम्रो यो रोशनले चाहिँ एउटा हात छोडेर फन फन घुमो। त्यहाँ मैले त्यत्रो सोधेको सोधेँ बुझेन हौ, एउटा हात छोड्दा हुन्छ नि हुँदैन अरे। अन्त ब्रेकले पो तर्साएस्। म त अब गएर केटीलाई सिधै किक हान्ने भयो भने त ब्रेक झ्याप्प पो हानेछस्। तर किक चाहिँ हान्नु हुँदैन, किनभने देवी महिला दिदी बहिनी भनेको चाहिँ लक्ष्मी माताको रूप हो नि त। कहाँ किक हान्ने कुरा गरेको यार? अनि फन फन घुम्यौ नि त। गान्डु फन फन घुमेर यस्तो कमेडी गऱ्यो हाम्रो साथीले, फन फन घुमेर है जिन्दगीको गोरेटोमा। ए मर्गे त अब यहाँ गएर गाडीको लाइन लाग्नुपर्ने छ छिटो छिटो। पैसा पनि तिर्नु पर्यो। गरज गरज मोहे आज थमक छमक छायो रे।
र अब जिप लाइन हानिसकेपछि अब हामी जान्छौँ गाडीको लाइनमा।
भर्खर
ए म होइन नि त यो।
जिप लाइन चाहिँ हान्यो। भिडियो चाहिँ अब आफ्नो मोबाइलबाट खिच्न नपाइने रहेछ, त्यही भएर उनीहरूले दिएको क्यामेराबाट खिच्यो।
को कुरा अहिले मैले समाएको मेरो थोप्रा देख्नु पर्दैन, कस्तो कुरा गर्छ यार। अर्कैको
नम्बर हो, नम्बर हेर न
29 नम्बर हौ।
क्यामेराको नम्बर
खोइ।
होइन 4-5 जनाको अरू अरू एक्जाम्पल भिडियो आइरहेछ क्या।
ए हो रहेछ, त्यही रहेछ,
मेरो पनि मेरै आयो फेरि।
त्यही त उसकै आउनुपर्ने।
यहाँ बल्ल आयो।
मेरो पनि मेरै आइरहेको
क्या मेरो हेलमेट चाहिँ झऱ्यो।
अब भनेको भिड फेरि मान्छे भन्दा किरा सरिरहेछ, कतिखेर पाला आउने हो, दिमाग खराब पान परा।
यो अन्तिमको रोकेको भिडियो मात्रै यहाँ दिँदो रहेछ एक्जाम्पल।
अझै मान्छे आएको आइछ, हाम्रो साथीहरू के गरिरहेछन् पनि। बा पङ्खा पनि पुरै कुम्भकर्णको पङ्खा हो क्या हो, ठुलो न ठुलो हो, भयङ्कर लाइनमा बसिरहेछ मान्छे एकदम धेरै चापानचाप। साथीहरू लाइनमा छन्, रमाइलो छ होइन, जिन्दगीको गोरेटोमा यस्तै रहेछ, समय सापेक्ष। केही बेरमा हामी पनि त्यसरी नै झुन्डिएर जानेछौँ, अनि माथिबाट चचा हुइया भनेर गाडी कुदाएर झर्नेछौँ। त्यसपछि माइक कहाँको, माइक कहाँको, मेरो माइक। हर दिन बर्बाद भो लाइनमा तिम्रो फेरि बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि होइन।
लाइन बस्दा बस्दै
लाइन बसेको बसै जिन्दगीको गोरेटोमा।
ठिकै।
मेरो प्यारा भाइहरू अन the रक्स, के लागिरहेछ त राज? रमाइलो भयो।
हामी यहाँ आज एउटा के भन्छ अब यसलाई काठ त भन्छ होइन, काठ चढ्न आइरहेको छौँ होइन, काठ राइडर गर्न आइरहेको छौँ।
लुजी लुजी
हामी म यो सन्तोष आज भ्लगर, उहाँको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु। तपाईँहरूले एउटा सब्सक्राइब भएपछि आज 100K पुग्छ, एउटा सब्सक्राइब गरिदिनु होला।
Nice joke. तपाईँको एउटा सब्सक्राइबले मेरो 12-13 जना पुग्छ। देखिनुपर्छ।
नेपालमा बनायो भने कतिको कमाइ हुन्छ होला सन्तोष?
कमाइ त खोइ अब बाँकी चढ्नेहरू आएन भने
धेरै बाँकी खेल्ने आउँछन् अरे भन्दै होइन,
खातामा लेखिदिनु न भने जस्तो,
खट्टरमा लेख्दैन भने थाहा चाहिँ छैन 100को।
खातामा लेख्दैन बिल्ला हुन्छ। खोइ गाडी त माथि गरै दिने होला नि त हामीलाई होइन। पालोमा पर्खिरहेछन् हाम्रा केटाहरू होइन, मान्छे एकदम धेरै छ। अब यसो हेर्छ, अब हामी अब कोरिया बसेको लगभग 8-9 वर्ष भइसक्यो, काम गरेको भनौँ, बस्नु त क्या काम गर्न आएको, काम गर्दै गर्दा 8-9 वर्ष जस्तो बितिसक्यो। अनि घुम्न निस्क्यो, अब विदेशी देखेर जे होस् अब इङ्ग्लिसमा बोलेर जे होस् अलिकति हामी पनि पढे लेखेका छौँ भन्ने खालको फिल गराइदिन्छन्।
इङ्ग्लिस बोलेर हामीसँग होइन,
तर तिनीहरूलाई थाहा छैन कि तिनीहरू इङ्ग्लिस भन्दा हाम्रो कोरियन राम्रो छ भनेर। तिनीहरू इङ्ग्लिस भन्दा हाम्रो कोरियन राम्रो छ भनेर होइन।
तर पनि इङ्ग्लिस बोल्नु भनेकै अब हामी ब्याचलर पास नगरेको मान्छेलाई इङ्ग्लिसमा गर्नु भनेको उनीहरूले हाम्रो लेभल बुझ्यो नि त होइन। हामी इङ्ग्लिस जान्दछौँ, we can also speak English यो भन्ने जस्ता भावनात्मक सन्देशहरू दिन चाहन्छु।
तेरो
आज अब हामी खासमा घुम्न निस्किनुको प्रमुख उद्देश्य र कारण चाहिँ के हो त? किन हामी घुम्न निस्क्यौँ त? किन राज बताइदेऊ।
आज त अब गर्मी बिदा यसो बाहिर गर्मी बिदा शीतल ठाउँ जानुपर्ने हो, गर्मी नै छ बाहिर, र पनि खेलेर चाहिँ मन शीतल बनाऊँ भनेर नि।
फ्रेस समय अब हप्तामा 8 दिन 7 दिन हुन्छ, तर हामी 8 दिन काम गरेर चाहिँ समय छैन। अलिअलि पैसा कमाइन्छ तर समय भएन होइन। तर कहिलेकाहीँ छुट्टी हुँदाखेरि कहिलेकाहीँ समयको पनि बचत गरौँ, समयको सदुपयोग गरौँ, घुमौँ न। कमाएको के को लागि होइन, अलिअलि खर्च गरेन भने कमाएको के अर्थ त भन्ने जस्ता कुराहरू के हो। त्यहाँ त क्यामेरा पाइँदैन भन्छ त,
कुदाउँदा त कहाँ क्यामेरा सक्यो त तिमीले अनि?
खुरे खुरे नपाइने जस्तो कुराहरू गर्दैछ। अब हामी पनि एकछिनपछि अब कुदाउने बेलामा
ट्राइपोडले त क्यामेरा बोक्न सकिँदैन नि त।
चाहिँ मोबाइललाई ब्यागमा राखेर गुटुङ टुङ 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 जानेछौँ। समय यस्तै रहेछ, समय आउँछ पर्खँदैन, बगाएको होला पर्खँदैन भन्थे, हो रहेछ। खिच्नै बिर्सेछु, भोक लागेर यहाँ खाना आएको थियो, खाइसकेपछि पो खिच्यो। तातो कुत्ता खाइयो, जुस खाइयो, अनि साउनी पनि झापाली भेटेको थियो, अनि यो झापालीले एकछिन भेटेर फ्रीमा केही लड्डु सड्डु पनि भेटेको छ। यो धराने, यो गान्डु धराने बालो बङ्गुर भन्थे, यो खै गान्डु कस्तो बङ्गुर पऱ्यो भरे केही खाँदिनँ।
कुन हो मेरो यहाँ यो हो।
त्यो भरि खाली भएको चाहिँ तिम्रो हौ। के यस्तो कस्तो लाग्यो त भाइ आज, मजा आयो?
एकदम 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 वर्ल्ड क्लास।
के चाहिँ मजा? जिप लाइन त तिमीले खेलेनौ, त्यो गाडी कुदाउने खेल्यो, कस्तो लाग्यो त?
ठिक छ, अझै मेन इभेन्ट बाँकी नै छ नि हाम्रो।
रोशनलाई कस्तो लाग्यो त इटहरीको डन?
तिमीले गरेर चाहिँ अन्तिममा रमाइलो भयो।
How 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 what are you talking about? यत्तिकै इङ्ग्लिस दिएपछि त छेउछाउहरू पनि पुरै पुग्यो होला होइन। अब पुरै रमाइलो रहेछ ठाउँ भनौँ यत्तिको, तर अर्कोपल्ट आइन्न, किनभने अमृत दुईचोटि खाइँदैन, विष एकचोटिमै पुगिहाल्छ होइन। फाइनली हामी आइपुग्यौँ। हामी कहाँ आइपुग्यौँ त भन्दाखेरि योट चढ्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ बुसानको तपाईँको हेउन्देका केही बिल्डिङहरू यसरी देख्न सकिन्छ। र योट भनेको यहाँ नाउ चढ्ने ठाउँमा आएको छौँ। अब यस्तो नाउ चढिन्छ नि त्यसका बाजे मजै आउँछ। जाउँ जाउँ जाउँ, केटाहरूमा पर्खिँदैछ। अब नाउ चढ्ने ठाउँमा जानेछौँ, कति मजा आउँछ भने। धेरै टाइमपछि अब यता गयौँ उता गयौँ, घुमघाम गर्दा यहाँ आइपुग्यो। अब यहाँ साथीहरू फोटो खिच्ने कुरा गर्दैछन् होइन, म चाहिँ फोटो नखिचिदिने भन्ने निर्णयमा छु। ल अब योट चढ्नेतिर जाउँ होला। आज चाहिँ कोरियाको यत्रो वर्ष भइसक्यो, एकचोटि पनि चढेको छैन। जहिले आयो त्यो समुद्रको पानी हेरो अनि गयो, काम छैन काज छैन, खाने बेला लाज छैन भने जस्तो। र यहाँनिर अब मान्छेको गर्दैछ बिस्तारै बिस्तारै यहाँ रात्रिकालीन अवस्था सुन्दरता बढ्दै जानेछ र हामी यसै सुन्दरतामा रमाउनका लागि अनेकौँ रमाइला कार्यहरू पनि गर्नेछौँ, जस्तो कि नाउ चढ्ने। भनेपछि जहाँ पनि गएर बिल्ला गर्नु चाहिँ छोडेन नेपालीले।
नेपाली हो कि अब इन्डियनहरू हो कि इन्डियनहरू पनि खान्छ नि त्यस्तो, पाकिस्तानीहरू पनि खान्छ।
ए त्यस्तो गरे पान खाएर थुक्दिने बाटो बाटो।
पान गुर्खा
केटा हो चढ्ने होइन त आज योट यस चढेर त्यसका पछि आएको यत्रो वर्ष भइसक्यो एकचोटि चढेको छैन। अब चढेर चाहिँ आज इतिहास रचिन्छ होइन त पुरिया।
आज इतिहास रच्यो भनेको टाउको दुखेर आफ्नै इतिहास भइसक्यो यहाँ।
पहिला उसलाई दबाई दुई चारवटा किन मुखमा हालेर लम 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 खुवाइदिइहाल्नुपर्छ दबाई।
फ्री लाउनु पर्ला हौ।
Pain killer 8 number खोजेँ हाम्रो 8 नम्बर ककाउ यो थियो, ऊ त्यो ककाउ यो थियो हाम्रो 8 नम्बर। ककाउ योत गरेको नाम हामी आउँदैछौँ। तेन्जिनले के को फोटो पठायो फेरि? ककाउ यो थियो। अहिले बेला भएको छैन होला होइन? खोइ कहाँ हो बुझ्ने?
भित्र जानुपर्ने होला।
बेलै भएको छैन नि, एकछिनपछि होला नि।
ए हदमा हो चढ्ने, उयो ठुलोमा हो।
खोइ छ यो चुजाङमा आइपुग्यौँ।
त्यही त होला।
अब उयो बब्बालमा चढ्ने भयो अरे हामी।
ककाउ यो लेखेको जहाँ छ त्यहीँ खोज्दै जानुपर्ने होला।
यस्तो ठाउँमा नि यसलाई के भन्नु, बन्दरगाह भन्ने हो कि के भन्ने हो यसलाई होइन, I don't know होइन, हल्का इङ्ग्लिस पनि दिइहालौँ।
त्यही
Boat station.
This is boat station, बन्दरगाह इम्निदा होइन। ती कसो हो राज?
बुझ न कहाँ चाहिँ हो गएर मलाई।
के बुझ्ने? बुझ्नु के छ र? कस्तो लागिरहेछ त सुनिल?
मलाई त दाइ यस्तो रमाइलो भयो होइन। अब यो हावा घामले गर्दाखेरि टाउकै दुखेछ, अब त जाम कि क्या हो जस्तो नि भएछ, तर पनि म जाँदिनँ, अझै म घुम्छु, फुल पैसा असुल गरेर म त जान्छु।
यता पुलिस नै दिदीलाई सोध।
गयो भने फेरि
टाउको दुखेको थियो।
जिम खाना रहेछ ऊ पछाडि।
रुम गयो भने झोला बोकेर पठाउने गरे मलाई, त्यसले म जाँदिनँ।
यिनीहरू घुम्दै
झोला बोकेर पठाउने गरे मलाई, त्यसले म जाँदिनँ।
जिम खाना रहेछ पछाडि, जिम खाना देखाऊ।
यहाँ टाउको दुखेको मान्छे यता छ, कहाँ छ? यहाँ
Guest using Visit Busan Pass, please prepare the QR code in advance. Please prepare cash for the night tour additional fee.
yeah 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 yeah. हाम्रो साथीले भर्खर इङ्ग्लिसमा पढ्यो।
डिस्टेन्सको कुरा छ कि टाइमको कुरा छ त्यहाँ कति
मर्क्यो त्यहीँ।
चढेपछि थाहा
अब घुमाएको जति घुमाउँछ रमाइलो।
जति घुमाएर लिएर छोडिन्छ त्यति।
उत्री भनेपछि उत्री नै हो।
फिनिसी फिनिसी यो फिनिसी फिनिसी भनेर सक्यो भयो।
के भयो अब? यो चाहिँ के हो? यो फित्ता चाहिँ अब उसले घरै लिएर जाने हो के हो?
यो घरै लिएर जाने हो। यो कति मान गरे यो फित्ता?
64,000को।
हो 64,000को फित्ता यो घरै लिएर जाने है।
तर गर्मी नभइदिए त 5 राउन्ड हानिन्थ्यो होला यार।
गाडीको।
मलाई दुई राउन्डले पुग्यो यार, एकै राउन्डले पुगेको थियो।
एकै राउन्डले पुगेछ टाउको दुखेर
त्यस्तो मजा चाहिँ होइन है,
त्यो मेन त लाइन बस्ने झ्याउ लाग्यो क्या त्यहाँ।
चाहिँ होइन त्यो गाडीवाला, तर ठिकै हो। अनि 8 नम्बरमा देखिआएको भने चाहिँ बाहिर, अनि बेलै भएको छैन नि त। हेउन्दे योथुजाङ, खाँगाली होइन योथुजाङ हो।
खङ्गाली
खाँगाली त पर छ अरे। अघि खाँगाली भनेको खाँगाली होइन भन्नु बुढाले, तर ठाउँ चाहिँ बब्बाल है, है बब्बाल लिएर आयो नि त। फोटो यहाँ चाहिँ बब्बाल आउने छ बुढी उभा। अब यो चढ्नको लागि लाइन बसिरहेको छौँ। लाइनले चाहिँ हामीलाई कहिले नछोड्ने भयो।
कुनै पनि त लास्टै कडा हुन्छ है।
जहाँ पनि लाइन हाई हाई हाई,
लगायो म्याम
जहाँ पनि लाइन।
हेलो गाइज, हामी अब बोट चढ्न।
नेपालदेखि
हेलो गाइज, हामी अब बोट चढ्न गइरहेको छौँ।
नेपालदेखि Bipin Karki, oh my God, सुन्न माया हृदय खोलेर भन्दै गीत यति नै आउँछ। अब सुरु भयो हाम्रो बोटतिर जाने यात्रा। चढ्नु हो, बब्बाल रहेछ घर जस्तै चिटिक्क परेको कति राम्रो।
저희 요트 설명 한번 드릴게요. 저희 요트 탑승하실 때 구명조끼랑
뛰거나 흡연과 같은 위험한 행동은 삼가해 주시고 불편한 사항은 승무원께 말씀 주시면 조치해 드리겠습니다. 저희 카카오요트를 이용해 주셔서 감사합니다. 즐거운 여행
ल मेरो यहाँ पठाउनु मात्र भिडियो निकालिदिनु न एउटा
र योटमा चढिसकेपछि अब हामी सरर योटको हावाको मजा लिँदै गइरहेछौँ। र जाँदाखेरि बिचमा पुगेपछि चाहिँ त्यहाँनिर एकछिन रोकेर फोटो सेसन गर्दो रहेछ। फोटोसोटो पनि खिच्यौँ, रमाइलो गऱ्यौँ। र अब एकैचोटि हामी जान्छौँ त बम पड्काउने ठाउँमा है, मजाले बम पड्काउँछन्। ह्याप्पी तिहार, ह्याप्पी तिहार, ह्याप्पी तिहार। ऋषिको फेरि छुट्टै एउटा छ। अलि यता आउन।
नाम गरेको दुई तिनवटा रहेछ। त्यसको बाजे खोज्दा खोज्दा एक घन्टा लाग्यो। म्यापमा पनि नभेटेर बल्ल बल्ल त्यो होटलको मान्छेलाई फोन गरेर बल्ल नयाँ एड्रेस लिएर त्यहाँ बल्ल पुगेर यहाँ खुसी भएको पल।
बल्ल बल्ल होटल खोजियो, होटल खोजेर आइपुग्यो। ल यस्तो रहेछ है, अब यस्तो यस्तो बनाएर खाइन्छ होइन। मात्र अब महँगै छ, अब सस्तो त के हुनु, अब महँगो ठाउँमा 10 जना बस्नको लागि राम्रो रहेछ। 10 जना बस्नको लागि। कस्तो लाग्यो त रुम? दामी छ होइन? ल टिभी पनि रहेछ बब्बाल। एसी खोल्ने हो लड्ने हो?
हामी बसेको होटल वरिपरिका सबै सिकताङ रेस्टुरेन्टहरू चाहिँ बन्द भएर मरिसकेका रहेछन्। त्यसले गर्दा खाना खानलाई फेरि ट्याक्सी चढेर मेट्रो चढेर हेउन्डे नै आउनु पऱ्यो। त्यसका बाजेको त्यही भएर यत्रो टाढा आएर खाना खानु पऱ्यो भनेर केटाहरू पौडिँदैछन्।
नसकेको यस्तो व्यवस्थित तरिकाले गर्न जानेका यिनीहरूलाई मेरो छड्के सलाम छ। अब समुद्री रात्रिकालीन समुद्री दृश्य चाहिँ कस्तो हुन्छ हेर्न जानको लागि तयारमा छौँ। हेउन्डे राति कति बजे? रातको 12:30 बजे पनि भर्खर यहाँ 5 बजे जतिकै उज्यालोमा, उज्यालो त होइन बत्तीको उज्यालोमा सबैजना घुमिरहेछन्। पानी पनि कसो हो गोदाम सर? समुद्रलाई बोलाइयो समुद्र गौतममा, समुद्र गौतम गोदामे पानीको छालहरू छलल छलल छलल। ओइ मेरो खुट्टामा धुलो छिरो। टन्न खुकपाप लडाएर जहाँ जाउँ खुकपाप खाऊ, छेजुदो जाऊ, बुसान आऊ, इन्डिया जाऊ, खुकपाप काम गर, खुकपाप
घुम्दा नै
हामी नि खुकपाप एक्सप्लोर गर्दैछौँ क्या, कुन ठाउँको मिठो छ
खुकपाप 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 अरू खाऊ न भन्दा नखाने
म्याट किनेर ल्याएर हेर त आनन्दको यहाँ यस्तो यस्तो ठाउँमा बस्नु पाएको भए कति आनन्द हुन्छ।
के रहेछ?
म 6.5 लाखको होटलमा तिन कोस टाढा छ जहाँ
जाने हो तर हाम्रो ब्यागहरू बसिरहेछ त कि कसो हौ केटा हो? मरिलानु के छ र जिन्दगीमा?
यहाँ हेर्नु सक्नुहुन्छ यहाँ समुद्रको छालो अरे।
समुद्रको छालहरूमा अर्को हाम्रो यहाँ मिनी भ्लगरले बनाउँदैछ कि कसो हौ सामी? Wow, what a beautiful place, what a beautiful, एकदम राम्रो लागिरहेछ साथीहरूलाई भन्दाखेरि यो चाहिँ बुसानको सान हेउन्डे। यहाँ यो समुद्रको बिच सबभन्दा मान्छेहरू रात्रिकालीन अवस्थामा पनि अब आएर यसरी गुन्द्री बिछ्याएर मजाले बसिरहेको हुन्छन् होइन। यहाँ दिन के रात के दिन होइन, तर राति चाहिँ अलिक चिसो गर्मी फिल हुँदैन, त्यही भएर पनि मान्छेहरूको अलिकति चहलपहल देख्न सकिन्छ भने रात्रिकालीन अवस्थामा अब छाल पनि बबाले उडेर आउँदो रहेछ।
र यसै भिडियोसँगै मेरो आजको पहिलो दिनको ब्लग यहीँ अन्त्य गर्छु। भेटौँला अर्को मेरो नयाँ रमाइलो ब्लगका साथमा। Thank you.
अबे झोला बोकेर हिजो होइन।
भिन्टेजै रहेछ नि।
दिएन भने त्यहाँको बन्दुक फोर्ने हो, त्यसैलाई हिर्काउनु।
कसले सुँगुर छोडेछ भनेर आएछ। यो त बबाल रहेछ, कोदोको रोटी पनि दिने।
आउँछ बाले भन्यो अनि।
अब आइसक्रिम लुडाउँदैछु।
त्यो बेला लगेन, अहिले यहाँ आएर सिक्दैछन्।
हामीलाई चाहिँ लोदर लागेर ट्याक्सी पनि एउटा उम्क्यो। पहिला जान पहिला भित्र भित्र झर्ना, ला झर्ना त मरो। त्यता जाउँ यता। आज म झनन झनन गयो लाग्न थाल्यो। छ्या फुलै फुलको बगैँचामा माया। अरू घुम्यो, म्युजियम घुमेर वा चारौँ तलामा यति राम्रो छ भन्ने कुरो त लाइट हाउस पनि देखिँदैछ। ठुल्ठुलो सिप पनि रहेछ त्यहाँनिर।
कम्पनी एरिया त होला नि, सिप कम्पनी त अब।
ए खाजा खान सुरु।